आजको भिडियोलाई मैले तपाईको जिज्ञासा भन्ने नाम दिएको छु। यस भिडियोमा म तपाईको समस्यामा मैले सक्ने सम्म समाधान खोज्ने प्रयास गर्नेछु। भिडियोमा आएका धेरै कमेन्टहरु मध्ये केही कमेन्टमा गरिएको सान्दर्भिक जिज्ञासालाई मैले लिने कोसिस गरेको छु। त्यसैले पुरा जानकारी लिनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हुन सक्छ भिडियो अलिकति लामो होला, तर तपाईको समयको सावा ब्याज सहित असुल हुनेछ भन्ने मैले विश्वास गरेको छु। नमस्कार साथीहरु, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। भिडियोमा आएका धेरै कमेन्टहरु मध्ये रविन्द्र नेपालजीले एउटा जिज्ञासा राख्नु भएको छ, जसमा उहाँले मलाई पायल्स पनि छ र ग्यास्ट्रिक पनि छ, छुटकारा कसरी पाउने होला, वाक्कै भइसके म त, यो रोग त कसैलाई पनि नलागोस् भनेर भन्नुभएको छ। रविन्द्रजी, जुन समस्या तपाईको छ, मलाई लाग्छ 90% भन्दा बढी नेपालीहरू ग्यास्ट्रिक र पायल्सको समस्याले पीडित हुनुहुन्छ। फरक यति मात्रै हो कि कसैको समस्या सुरुवात हुँदै गरेको अवस्थामा होला भने कसैको गम्भीर भइसकेको होला। पायल्सको उपचारको लागि विभिन्न विधिहरू सिकाइएको भिडियो त तपाईले युट्युबमा जति पनि भेटाउन सक्नुहुन्छ, तर त्यसले तपाईलाई क्षणिक समाधान मात्रै दिन सक्छ। त्यसैले म यस भिडियोमा तपाईलाई उपचारको विधि सिकाउँदिन। आज म तपाईलाई यस समस्याको सकेसम्म सरल उपायद्वारा यसबाट जीवनभर छुटकारा पाउने तरिका यानि पर्मानेन्ट समाधान तपाईहरुसँग सेयर गर्नेछु। ग्यास्ट्रिक र पायल्स दुवै पाचन प्रणालीसँग सम्बन्धित समस्या हुन्। यी दुवैलाई पाचन सम्बन्धी समस्याका दुईवटा सन्तान हुन् भन्दा फरक पर्दैन। बुझ्नुपर्ने पहिलो कुरा, तपाईको समस्या अहिले कुन अवस्थामा छ। ग्यास्ट्रिक र पायल्स दुवैको सामान्यदेखि गम्भीरसम्मका अवस्थाहरू छन्। तपाईको समस्या गम्भीर छ यानि तेस्रो अवस्था थर्ड स्टेजमा छ भने सबैभन्दा पहिला सम्बन्धित एलोपेथिक डाक्टरसँग यानि मेडिकलमा चेक गराएर आवश्यक औषधि सेवन गर्न सुरु गरिहाल्नुपर्छ, ताकि समस्या ज्यादा ठुलो हुन नपाओस्। यो प्राथमिक उपचार हो। ग्यास्ट्रिक बढेर अल्सर र क्यान्सरसम्म पुग्दछ र पायल्सले पनि ठुलो र पीडादायक रूप लिन सक्दछ। अब तपाईको समस्या इमर्जेन्सी होइन भने या एलोपेथिक दबाईको सेवनले तपाईको समस्या कम भएको अवस्थामा आइसक्यो भने यसलाई दोस्रो अवस्थामा राख्न सकिन्छ। यदि समस्या दोस्रो अवस्थामा छ भने आयुर्वेदिक डाक्टरसँग चेक गराएर आयुर्वेदिक औषधि खान थालिहाल्नुहोस्, किनकि आयुर्वेदिक औषधिको साइड इफेक्ट नहुने अथवा न्यून हुने कारणले लामो समयसम्म सेवन गर्नलाई राम्रो हुन्छ र यसले तपाईलाई साधारण अवस्थामा ल्याउँछ। तर यो पनि पर्मानेन्ट समाधान भने होइन। धेरैजनाले उपचार गरेर निको पनि बनाउनुहुन्छ, तर फेरि केही समय पछाडि समस्या बल्झेर जस्ताको तस्तै भएको होला र कहिलेकाहीँ त समस्या बल्झिँदा झन ठुलो भएर पनि आउने गर्दछ। अब यसको पर्मानेन्ट समाधान चाहिँ के छ त? मैले मेरो प्रत्येक भिडियोमा रोगको तत्कालीन उपचारलाई भन्दा पनि तपाईलाई जीवनभर स्वस्थ रहने तरिका सिक्नका लागि प्रोत्साहित गर्ने गरेको छु। यदि तपाईले आफ्नो शरीर, त्यसमा लाग्ने रोग र त्यसको उपचार बीचको सम्बन्धलाई प्रष्टसँग बुझ्नुभयो भने तपाईको जीवन सरल बन्नेछ। तपाईको तत्कालीन समस्याको समाधान त गर्नै पर्छ, तर तत्कालीन समाधान मात्र खोज्नुभयो भने तपाईको उमेर बढ्दै जाँदा समस्या झन्झन बढ्दै जानेछ। अब म तपाईलाई एउटा खुसीको कुरा सुनाउँछु। त्यो के हो भने जब रोग लाग्छ हामी डराउँछौँ, भगवानसँग पनि रोग नलागोस् भनेर आशिष माग्छौँ अनि सानालाई पनि आशीर्वाद दिँदा रोग नलागोस् भनेर नै दिन्छौँ। तर रोग लाग्नु स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। यो कुरा सुनेर तपाईलाई अचम्म पनि लाग्यो होला, तर मैले तपाईहरुसँग रेला गरेको होइन। वास्तवमै रोग लाग्नु हाम्रो लागि राम्रो कुरा हो। रोग हाम्रो भलाइको लागि आउने गर्दछ, तर रोग सम्बन्धी सही जानकारी नहुँदा हामी बिरामीको अवस्थाबाट बिमारीको अवस्थासम्मको यात्रा गर्छौँ र फस्छौँ। आज म तपाईलाई बिरामी र बिमारी बीचको पनि फरक बुझाउँछु। जब हामीलाई सन्चो नभएको महसुस हुन थाल्छ या असहज हुन्छ या शरीरको नियमित प्रक्रिया बिग्रन थाल्छ, यो अवस्थाबाट रोग सुरु हुने गर्दछ, जसलाई हामी लक्षणहरू भनेर चिन्छौँ। उक्त लक्षणहरूमा रुगा, खोकी, पखाला, कब्जियत, बान्ता हुने, चिलाउने, फोकाहरू आउने, जिउ दुख्ने, टाउको दुख्ने आदि जे पनि पर्न सक्छ। यो अवस्थालाई बिरामी अवस्था भनिन्छ। अर्थात् तपाईले केही बाटो बिराएको कारणले शरीरले तपाईलाई उक्त बिराएको जानकारी बिरामी बनाएर विभिन्न लक्षणहरूद्वारा दिन्छ। तर हामी शरीरको उक्त भाषालाई बुझ्दैनौँ, किनभने यो भाषा हामीले पढेकै छैन।
शरीरले हामीलाई नेपाली भाषाबाट बोलेर सम्झाउँदैन, यसले संकेतहरूको माध्यमले जानकारी दिन्छ। तर यही जानकारीसँग हामी डराउँछौँ, त्यसलाई दबाउन दबाई किनेर खाइहाल्छौँ र यही क्रम नियमित चल्दै जाँदा जब शरीरले हार्छ, थाक्छ अनि शरीर कमजोर भएपछि विभिन्न भाइरस र ब्याक्टेरियाहरूले पनि यही समयबाट आक्रमण गर्छ र दीर्घ रोगहरू पनि यही समयबाट सुरु हुन्छ। उक्त रोगहरूले नमरुन्जेल नछोड्ने र मर्ने अवस्थासम्म चाँडै पुर्याउने भएकोले यसलाई बिमारी भनिन्छ। अर्थात् बाटो बिराएको जानकारी दिने बिरामी र वास्तविक रोग आएको अवस्था चाहिँ बिमारी भनेर बुझ्न सकिन्छ। बिरामी हुँदा हामी खुसी हुनुपर्दछ र गल्ती सुधारिहाल्नुपर्छ। यो एक साधारण प्रक्रिया हो, यो सबैलाई हुन्छ। कन्डक्टरदेखि डाक्टरसम्म सबै बिरामी हुन्छन्, तर जसले शरीरको भाषा बुझेर गल्ती सुधारिहाल्छ ऊ ठुलो समस्यासम्म पुग्दैन। ठुलै समस्यामा पुगे पनि तेस्रो अवस्थाबाट दोस्रो अवस्थामा, दोस्रोबाट पहिलो अवस्थामा आएर अनि त्यसपछि साधारण जीवनयापनसम्म ल्याउन सकिन्छ। तर एकै पटक भने हुँदैन, यसलाई समय लाग्छ। रोगका नामहरू त धेरै छन् र उपचारका विधिहरू पनि धेरै छन्, तर यसलाई प्राकृतिक रूपमा बुझ्न एकदम सरल तरिका छ। बाहिर जानुपर्ने अनावश्यक फोहोर शरीरभित्रै जम्मा हुनु र शरीरमा आवश्यक पोषणको कमी हुनु नै रोग हो, नाम चाहे जेसुकै होस्। र शरीरमा आवश्यक पोषणको मात्रा पुग्नु अनि अनावश्यक फोहोर शरीरबाट बाहिर निस्किनु नै उपचार हो। यसलाई प्राकृतिक उपचार भनिन्छ, यानि हाम्रो शरीरले आफ्नो उपचार आफै गर्ने विधि हो यो। हामीमा स्वास्थ्य सम्बन्धी ज्ञानको अभाव छ, त्यसैले प्राकृतिक जीवनशैलीलाई पाखे नाम दिएर आधुनिक जीवनशैलीको अनावश्यक र अत्याधिक प्रयोग गर्ने हामीमा गलत बानी बसेको छ। यसको सही व्यवस्थापन हामी आफैले गर्न सक्नुपर्छ, किनकि तपाई मर्दा या बाँच्दा, धनी हुँदा या तपाईको पुरै सम्पत्ति सिद्धिँदा पनि यो दुनियाँलाई केही फरक पर्नेवाला छैन। त्यसैले आफ्नो बारेमा तपाई आफैले गम्भीर भएर सोच्नुहोस्। गलत शिक्षा र गलत बानीको कारणले तपाई आज रोगी हुनुहुन्छ। त्यसैले आजैबाट सही शिक्षा र सही बानी बनाउन सुरु गर्नुपर्छ। एउटा भनाइ पनि छ, तपाई बानी बनाउनुहोस्, बानीले तपाईलाई बनाउनेछ। यो एकदम सत्य छ। जसरी लामो समय गल्ती गरेर तपाई रोगी हुनुभएको छ, त्यसरी नै तपाई पूर्ण स्वस्थ हुन पनि समय लाग्छ। यो काममा बिल्कुल हतार नगरी नियमित सिक्न र लागू गर्न सुरु गर्नुहोस्। तपाईको जीवन पुरै परिवर्तन हुन्छ र हुनु पनि पर्छ। मलाई लाग्छ आजको यो भिडियो प्रवचन दिए जस्तो भयो होला। तपाईलाई अल्छी पनि लाग्न सक्छ, तर समाधान यसैभित्र छ, त्यसैले बुझ्ने कोसिस गर्नुहोला। तपाईको स्वास्थ्य समस्याको दीर्घकालीन समाधानमा सहयोगी केही महत्त्वपूर्ण कुराहरू छन् जुन बुझ्न एकदमै जरुरी छ, जसलाई म तल तपाईलाई बुझाउन गइरहेको छु। नम्बर 1, स्वास्थ्य बजेटको लागि तपाईको आर्थिक अवस्था मजबुत हुनुपर्छ या बनाउनुपर्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सारा खेल आर्थिक अवस्थाले नै खेल्ने गर्दछ। पैसा हुनेहरूले पनि घरमा हिरा राखेर आफ्नो शरीरमा किरा पारेको पनि मैले देखेको छु। भएको सम्पत्तिको त प्रयोग पो गर्नुपर्छ त। आफैलाई काममा आउँदैन भने त्यस्तो सम्पत्तिको के काम? रोग लागिसकेपछि ठूला अस्पतालमा लान पैसा खर्च गरेर मात्रै केही पनि हुँदैन। शरीरलाई स्वस्थ राख्नका लागि दैनिक खर्च गर्ने सोचको तपाईमा विकास हुनुपर्छ। अब कुरा गरौँ पैसाको अभाव हुनेहरूको। नखाने कुरा बारेर मात्रै समस्याको समाधान हुँदैन। शरीरलाई आवश्यक पर्ने पौष्टिक खानाहरू दैनिक खानालाई राम्रो आर्थिक व्यवस्थापन हुनुपर्छ। योगा, जिम गर्नेहरूको पनि कथा यस्तै छ। व्यायाम मात्रै गरेर हुँदैन। शरीरलाई स्वस्थ राख्न 70% खानाको र 30% मात्र व्यायामको भूमिका हुने गर्दछ। त्यसैले बिना पैसा निरोगी जीवन जिउन सकिन्न, पैसा कमाउनै पर्छ। तर गल्ती कहाँनिर हुन्छ भने ज्यान फालेर स्वास्थ्य बिगारेर पैसाको लागि मरिहत्तै गर्छन्। यो गलत तरिका हो। कुनै कुरामा जबरजस्ती नगर्नुहोस्। गम्भीर भएर योजना बनाएर आफ्नो क्षमताको विकास गरी आम्दानी बढाउनुहोस् र सबैभन्दा पहिला आफ्नो वास्तविक घर यानि आफ्नो शरीर मजबुत बनाउन बजेट छुट्याउने बानी बसाउनुहोस् र त्यसपछि मात्रै सिमेन्ट बालुवाको घरलाई बजेट छुट्याउनुहोला। दोस्रो नम्बरमा छ मानसिक चिन्ता कम गर्ने उपाय खोज्नुपर्छ। भनिन्छ मानिसलाई चिन्ताले चितासम्म पुर्याउँछ। जस्तो हाम्रो सोच र दृष्टिकोण छ, हाम्रो संसार पनि त्यस्तै नै हुन्छ। हिजो आज मानसिक रोगीहरूको संख्या तीव्र गतिले बढिरहेको छ। हामी सकारात्मक सोचलाई विशेष महत्त्व दिन्छौँ र नकारात्मक सोचलाई हेला गर्छौँ।
तर समस्या सकारात्मक सोचले गर्दा नै ज्यादा आउने गर्दछ। सुनेर अचम्म लाग्न सक्छ। हो, सकारात्मक सोच भनेको जे छैन त्यसको बारेमा मनलाई झुटो आशा दिनु हो। त्यसले केही समयपछि त्योभन्दा ठुलो निराशा दिने गर्दछ। यही कारणले आजकल मान्छेलाई टेन्सनले रातभरि निन्द्रा लाग्दैन। अनि नकारात्मक सोच भनेको जे सत्य देखियो त्यसलाई ठाडै विरोध गर्नु, प्याच्च भन्नु या यसलाई तितो सत्य पनि भन्न सकिन्छ। यसले पनि उत्तिकै बिगार गर्छ, सबै सम्बन्धहरूलाई खत्तम पार्छ। प्रगतिको ढोका नै आफ्नै सोचबाट बन्द हुन्छ। त्यसैले सकारात्मक र नकारात्मक दुवै सोचलाई छाडिदिनुहोस् अनि सही र गलत अथवा सत्य र असत्यको अध्ययन गरेर परिस्थिति अनुसार निर्णय गर्नुहोस्। यसको लागि हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले ध्यान गर्ने ठाउँ अर्थात् मेडिटेसन सेन्टरमा गएर क्लास लिनुपर्छ। यो सिकेपछि मात्र आउँछ। जसरी अन्य विषयहरूको अध्ययन गर्छौँ त्यसरी नै ध्यान सिक्नुपर्छ। यो बुढेसकालमा गर्ने काम होइन, अहिले समय हुँदै गर्नुहोस्। यसले तपाईको पुरै सिस्टमलाई सही दिशातर्फ लान्छ। नम्बर 3, खाना खाने सही तरिका सिक्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा हो खाना खाने कला। यो पनि सिक्नै पर्छ। हामीले के खाने, कति खाने, कसरी खाने, कति बेला खाने आदि जस्ता अत्यन्तै साधारण कुराहरू जुन बच्चैमा हामीलाई सिकाइनु पर्थ्यो, तर विडम्बना हाम्रो आमा बुवालाई पनि यसको शिक्षा नभएकोले हामीले पनि सिक्न पाएनौँ। खानाको आफ्नै विज्ञान छ, यसका पनि छुट्टै नियमहरू छन्। यही साधारण नियमहरू नजानेकै कारणले आज हामी अस्वस्थ छौँ। खाना सम्बन्धी जानकारीको भिडियो मैले बनाइसकेको छु, त्यसैले त्यही कुरा गरेर म भिडियोलाई अझ लामो बनाउन चाहन्न। उक्त भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, राम्ररी हेर्नुहोला। नम्बर 4, पानी पिउने सही तरिका सिक्नुहोस्। पानी पिउन जाने यही औषधि र पिउन नजाने यही विष बन्छ। त्यसैले पानी पिउने सही तरिका तपाईले जान्नै पर्छ। पानी सम्बन्धी जानकारीको भिडियो पनि मैले बनाइसकेको छु। उक्त भिडियोको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा दिएको छु, हेर्नुहोला। नम्बर 5, दैनिक बिहान योगा गर्नु अर्थात् शरीरको पूर्ण व्यायाम गर्नु अनिवार्य छ। जति खाना खान आवश्यक छ त्यति नै शरीरलाई व्यायाम पनि आवश्यक छ। व्यायाम गर्ने काम बानी नहुनेहरूको लागि एकदमै अल्छी लाग्दो काम हो, तर यसलाई पनि इन्ट्रेस्टिङ बनाउन सकिन्छ। वास्तवमा हामीले खाएको खानाको प्रयोग हामीले गरेनौँ भने त्यो शक्ति जम्मा भएर बोसोको रूपमा बस्दछ। त्यसैले दैनिक बिहान खाली पेटमा अनिवार्य शारीरिक व्यायाम गर्नुहोस्। खाली पेट व्यायाम गर्दा तपाईको शरीरले शरीरमै जम्मा भएर बसेको फ्याटबाट उसलाई आवश्यक इनर्जी लिन्छ र फ्याट कम हुँदै जान्छ। व्यायाम गर्दा आफ्नो इच्छा अनुसार गर्नुपर्छ। त्यसो गर्दा हामीलाई कहिले पनि अल्छी लाग्दैन। जस्तै कसैलाई योगा गर्न मनपर्छ, कसैलाई जिम जान, कसैलाई डान्स गर्न, कसैलाई बिहान मर्निङ वाक या रनिङ गर्न मनपर्छ भने कोही घरमै स्किपिङ खेल्नुहुन्छ या त साथीहरूसँग मिलेर ब्याडमिन्टन खेल्नुहुन्छ। तपाईलाई जे मनपर्छ त्यही गर्नुहोस् र आफूलाई जति बेर गर्दा मजा आउँछ त्यति बेर गर्नुहोस्, किनकि मजा आउन थालेपछि तपाईको व्यायाम गर्ने टाइम आफै बढेर जान्छ। नम्बर 6, हप्तामा एक दिन अनिवार्य व्रत बस्नुहोस्। व्रतले शरीरलाई वास्तविक आराम दिन्छ, शरीरलाई पूर्ण ताजा बनाउने काम गर्दछ। हप्तामा एक दिन व्रत बस्नुभयो भने तपाईको स्वास्थ्यको स्तर धेरै नै बढेर जान्छ। तर गलत तरिकाले व्रत बस्दा फेरि उल्टो असर पर्छ। सही तरिका सिक्न आवश्यक छ। व्रत सम्बन्धी सही जानकारी सहितको भिडियो पनि मैले बनाइसकेको छु। उक्त भिडियोको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा दिएको छु, हेर्नुहोला। यी 6वटा उपायहरू स्वस्थ रहने प्राकृतिक नियम हुन्। तपाईको स्वास्थ्य समस्याको दीर्घकालीन समाधानको अर्को उपाय छैन। जति चाँडो बुझेर सुरु गर्नुहुन्छ त्यति राम्रो हुन्छ। साथीहरू, आजको भिडियोमा मैले तपाईको जिज्ञासा मेटाउने सक्दो कोसिस गरेँ। थोरै भए पनि फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।